हरिपुरमा के छ त अनि त्यही स्टेटस हेरेर फोन गर्नुभयो मलाई। देशव्यापी के भन्छ हामी काम गर्ने टोली एउटा समूह श्रमदान समूह एउटा सङ्गठन हर्क साम्पाङ रेभोल्युसन टिम। हेलो नमस्ते हजुर, नमस्ते
हजुर सर,
नमस्ते, कताबाट बोल्नुहुन्छ सर?
म चाहिँ कोशी गाउँपालिका वार्ड नम्बर 7बाट।
कोशी गाउँपालिका
हजुर, सुनसरीको कोशी गाउँपालिका वार्ड नम्बर 7 हरिपुर।
वार्ड नम्बर 7
कुन जिल्ला हो?
हरिकोट, हरिकोट जिल्ला चाहिँ हाम्रो सुनसरी होइन?
म चाहिँ विराटनगरमा बस्छु अहिले। हजुर, सुनसरी नै पऱ्यो।
ए ल ल, तपाईँको कोशी गाउँपालिका वडा नम्बर 7 हरिकोटमा के छ अनि?
7 हरिकोट होइन, हरिपुर, हरिपुर भन्नु।
हरिपुर, सरी हरिपुर, हरिपुर, हरिपुरमा के छ त अनि?
हजुर।
त्यही स्टेटस हेरेर फोन गर्नुभयो मलाई।
हजुर, त्यही स्ट्याटस हेरेर फोन गरेको, हर्क साम्पाङ सरलाई।
ए ए हाम्रो हर्क साम्पाङ रेभोल्युसनलाई फलो गरिराख्नु भएको छ एउटा विचारलाई, उहाँ एउटा विचार हो हर्कवाद।
हजुर हजुर।
ठिक छ, यो हर्कवाद विचार तपाईँलाई मनपर्छ। अब तपाईँले त्यहाँ कस्तो टिम बनाउनु खोज्दै हुनुहुन्छ, काम गर्ने टोली?
हजुर, टिम बनाउने त काम खोजिरहेको छु म।
ए ल ल सर, ल तपाईँको शुभ नाम सर?
अन्त मेरो शङ्कर साफे।
शङ्कर।
हजुर, शङ्कर साफे। मैले वाट्सएपमा छोडिदिइरहेको छु नागरिकता।
ए मलाई वाट्सएपमा नागरिकता पनि छोडिदिनु भएको छ, ल धन्यवाद।
हजुर, नागरिकता अनि लाइसेन्सको फोटो पनि छोडिदिइरहेको छु।
ए ल ठिक छ सर, यो नम्बरमा मेरो वाट्सएप पनि छ। ल ठिक छ सर, तपाईँको त्यहाँ एउटा टिम बनाउँदै गर्नुहोस् र पक्कै पनि म यहाँ हाम्रो हर्क साम्पाङ सरलाई पनि कन्ट्याक्ट गरेर कोशी गाउँपालिका वडा नम्बर 7 हरिपुर जिल्ला सुनसरीमा पनि हामी पछि अब तपाईँहरूले काम गर्ने टोली बनाउनुहोस्।
हजुर।
अब पक्कै पनि अहिले हामी जहिले पनि विदेशी ऋणमा मात्रै सीमित भइरहेको छौँ होइन, अरूको विचार भनेको विदेशी ऋण लाउने, तर हाम्रो चाहिँ भनेको आफ्नै खुट्टामा उभिएर काम गर्ने विचार छ, नयाँ यो हर्कवाद विचार। हामी जहिले जहिले जति पनि मार्क्सवाद, लेनिनवाद, समाजवादको कुरा गरे पनि हामीले जनताको अवस्था त्यहीको त्यही रह्यो र हामी चाहिँ पक्कै पनि काम गर्ने टोली हो हामी। तपाईँको ठिक छ, खुसी लाग्यो सर। ल ल पछि हामी कन्ट्याक्ट गरौँला फेरि। हस् हस् हस्, धन्यवाद। ल
ल
उहाँ कोशी गाउँपालिकाको रहेछ। ठिक छ।
दर्शक महानुभाव, त्यति बेला सत्यजीसँग ठ्याक्कै अगाडि हामी छौँ भने अहिले चाहिँ के छ, मेयर साहबले एउटा स्ट्याटसमा चाहिँ नम्बर राखिदिनु भएको छ, तपाईँको नम्बर हो?
मेयर साहबले त्यो मेरो नम्बर राखिदिनु भएको रहेछ। त्यो चाहिँ अब मुख्य गरी अब त्यही त अब हाम्रो जुन एउटा नयाँ विचारले अब हर्कवाद नै भनेर एउटा विचारमा एउटा काम गरौँ भन्ने हिसाबले नयाँ काम गरौँ। अब देशभरि अब हामीले जसरी एउटा अहिले धेरै ठाउँ श्रमदान सुरु भइसकेको छ र मेयर साहब भोलिको दिन जस्तै एउटा धरानमा तपाईँ बोल्दा बोल्दा पनि यहाँ निकै आइरहेछ फोनहरू, जस अब त्यसरी चाहिँ एउटा देशव्यापी के भन्छ हामी काम गर्ने टोली एउटा समूह श्रमदान समूह एउटा सङ्गठन हर्क साम्पाङ रेभोल्युसन टिम नेपाल अन्तर्गत सबै पालिकामा बनाउने भन्ने एउटा जुन हाम्रो सरसल्लाह थियो मेयर साहबसँग, त्यो अब त्यसलाई चाहिँ अप्लाई गर्ने बेला आएको छ र खुसी लागेको छ। अहिले भर्खर लगभग लगभग सुदूरपश्चिम प्रदेश नम्बर 7बाट पनि फोन आयो, हेर्नुहोस्, प्रदेश नम्बर 7 दाङ, अहिले भर्खर अब एउटा दाङबाट, यो त नजिकै रहेछ कोशी गाउँपालिका, कोशी नगरपालिका, यो त हाम्रै जिल्ला रहेछ सुनसरी।
ए कहाँ कहाँदेखि आएको छ अहिलेसम्म? भर्खरै आएको, यो भर्खरै आएको चाहिँ सुनसरी जिल्लाको।
तर भर्खर अब जस्तो अहिले तपाईँको म अघि नै कल गर्दा चाहिँ तपाईँको धेरै ठाउँ जस्तो दाङबाट होइन, सुदूरपश्चिमबाट धेरैजनाले यहाँ फोन गरिराख्नु भएको छ। अब सायद अब अहिले एकैचोटि गर्दा सायद ऊ होला, तर पनि खुसी लागिरहेछ। अब यसरी
भनेपछि कस्तो प्रतिक्रिया अहिलेसम्म पाइराख्नु भएको छ? यो नम्बर छोड्नु भएको त ठ्याक्कै यहाँ।
यहाँ फेरि एउटा आइहाल्यो, ल म लिइहाल्छु। हेलो नमस्ते हजुर, नमस्ते,
नमस्कार हजुर।
नमस्कार हजुर,
म अहिले यता पाँचथरतिर बोल्दैछु।
कता?
तिरबाट।
पाँचथर,
हजुर हजुर।
पाँचथर, ल हुन्छ सर।
सरको नाम
मेरो चाहिँ सत्य घले गुरुङ
सत्य भनेको
हजुर।
यो हाम्रो हर्क साम्पाङ दाइले कि उहाँको अफिसियल पेजबाट चाहिँ नम्बर छोड्नु भएको रहेछ र नि।
हजुर हजुर, त्यही उहाँको नम्बर छोड्नु भएको छ। यो चाहिँ हामीले काम गर्ने समूह एउटा टोली हर्क साम्पाङ रेभोल्युसन, हर्कवादलाई विचारलाई मन पराएर काम गर्ने समूह बनाउँदैछौँ। तपाईँहरूको पनि पालिकामा बनाउने हो भने पछि हामी आउँछौँ, सम्पर्क गरौँ, एउटा टिम बनाऊँ, राम्रो टिम बनाऊँ, काम गर्ने, यो देशलाई अब केही गरौँ, सुधार गरौँ होइन, त्यस्तै त हो कुराकानी।
अब यस्तो अवस्था, यस्तो भ्रष्टाचार, यस्तो अन्याय हुँदाखेरि अब हामी छ, अब हामी माथिबाट माथिदेखि माथि उठ्नुपर्छ, पढेर निस्किनुपर्छ भन्ने लागेको छ।
ओ ठिक ठिक ठिक, हाम्रो त जिरो करप्सन मोडल हो हाम्रो त। हुन्छ सरको शुभ नाम?
स्वतन्त्र तरिकाले जानु छ कि यसमा अब हामी कुनै नयाँ शक्ति बनाएर जानु छ?
त्यो अहिलेको लागि अब हामी बनाउँदैछौँ स्वतन्त्र, भोलिको दिन सबै पालिकामा स्वतन्त्र रूपले पनि उठ्न सकिन्छ। अनि शक्तिको पनि अब अहिले त्यो हामी अभ्यासमा छु, पक्कै पनि पहिले एउटा काम गर्ने टोली बनाउँछु हामी त। फेरि म तपाईँलाई फेरि सम्पर्क गर्छु तपाईँलाई। ल, तपाईँको नाम के हो सर?
मेरो राकेश राई हो।
राकेश राई। ल हुन्छ सर, म यहाँ टिपिरहेको छु तपाईँको। 5 थरमा कता भनिदिनु न डिटेल अलि।
तपाईँको नगरपालिका पऱ्यो होला।
के नगरपालिका?
नगरपालिका हो।
हजुर,
म चाहिँ एउटा स्वतन्त्र युवा हो। म पनि पहिला राजनीतिको विषयमा चासो थिएन।
स्वतन्त्र युवाले। ठिक छ सर, ठिक छ। हाम्रो यो वार्ड नम्बर भनिदिनु न, वार्ड नम्बर
वार्ड नम्बर 3 पऱ्यो हजुर।
3 पऱ्यो। ल, तपाईँको शुभ नाम चाहिँ राकेश राई, वडा नम्बर 3, 5 थर। ल ल ठिक छ सर, म हामी फेरि सम्पर्कमा जोडौँ ल। हस् सर, हस् सर। एकछिन त
कस्तो प्रतिक्रिया आइराखेको छ अहिले? भर्खरै यो मेयर साहबले स्ट्याटसमा हाल्नु भएको त यो ठ्याक्कै 40 मिनट मात्रै भइराखेको छ,
40 मिनट धेरैजना अब यहाँ
40 मिनट मात्रै भएको छ होइन। अहिलेसम्म चाहिँ तपाईँको नम्बर यहाँ रहेछ भन्ने कुरा थाहा भयो होइन। कस्तो खालको प्रतिक्रियाहरू चाहिँ अहिले उहाँहरूबाट पाइराख्नु भएको छ?
यहाँ उहाँहरूबाट ठिकै छ। अब जस्तो समग्रमा धेरैजना त मैले कति जस्तो जनप्रतिनिधिहरू पनि पहिले एमाले कङ्ग्रेसकाहरू पनि निर्वाचितहरू पनि अहिले जस्तो उहाँहरूले चाहिँ अब स्वतन्त्र रूपले हामी छौँ, अब हामी पार्टीबाट असन्तुष्टि भएर, किनभने त्यहाँ हामी जनप्रतिनिधि भए पनि त्यहाँ काम गर्नु सकेन भन्ने पनि छ कतिजना। कतिजना चाहिँ अब होइन स्वतन्त्र विचार बोकेर अब केही परिवर्तनको लागि हामी काम गर्छु। मुख्य चाहिँ अब मेयर साहबको चाहिँ एउटा सादगी जीवन, अरू नेताभन्दा देश गरिब छ भने नेता चाहिँ कसरी अमिर हुने, नेता पनि अब एउटा साधारण जीवन जिउनु सक्छ भन्ने हर्क साम्पाङ एउटा जुन उहाँको उदाहरण दिनुभयो, हामीलाई साह्रै मन पर्यो।
हजुर,
र मुख्य गरी श्रमबाटै, श्रमदानबाट उहाँले जसरी धेरै काम गर्नुभएको छ, त्यसरी पनि अब श्रमदान प्लस करप्सन, जिरो करप्सन गयो भने पक्कै पनि केही न केही सम्भव छ भन्ने हिसाबले चाहिँ धेरैजनाले यसरी सम्पर्क गरिराख्नु भएको छ। पक्कै पनि अहिले मैले टिपेअनुसार चाहिँ कोशी गाउँपालिका हाम्रो सुनसरी जिल्लाको बुटवल, दाङ र प्रदेश नम्बर 7बाट पनि कैलाली जस्तो ठाउँबाट पनि एकजना आउनु भएको छ। अब जस उहाँसँग चाहिँ समग्रमा अब यो डिटेल टिपेर भविष्यमा के हुन्छ फेरि एउटा टिम बनाएर त्यहाँ अब फेरि हामी मेयर साहबसँग जानु सक्छौँ इलाम जस्तै।
जस्तो अहिले स्वतन्त्र व्यक्ति होइन मात्रै नभएर दलमै रहेका, हिजोको दिनमा चाहिँ जिम्मेवारी सम्हालेका, जनताको चाहिँ सेवा गरेका जनप्रतिनिधिहरूले पनि अहिले तपाईँहरूलाई फोन गर्नुहुन्छ।
फोन आइरहेछ अहिले पनि, उहाँहरू पनि आइरहेछ। तर यसमा फेरि आउनु पनि पर्छ। यसमा यो होइन कि अब स्वतन्त्र अहिलेसम्म कुनै पनि दलमा नभएको मात्रै आउने पनि होइन। म यहाँबाट भनिदिन्छु तपाईँको अब चर्चित मेरो आवाज मिडियाबाट, जसले चाहिँ अब हर्क साम्पाङको एउटा विचार, हर्कवाद मन पराएर रेभोल्युसन, हर्क साम्पाङ रेभोल्युसन भनेको फेरि कति मान्छेले जस्तो कतै कतै हाम्रो छिमेकी हाम्रै समर्थक सूर्य बस्नेतजीको पनि पछिल्लो समय केही न केही उहाँको अलि आपत्ति थियो, हेर्नु भएको थियो, तर उहाँले फेरि बुझेर फेरि आउनु भएको छ। तर मैले सुरुमै भन्दैछु, यो हर्क साम्पाङ रेभोल्युसन भनेको एउटा विचार हो। जस्तै एउटा हामी हर्कवाद भनेको एउटा विचार हो। के विचार हो भने देशप्रतिको अपार माया, देशप्रतिको जिम्मेवारी, जिरो करप्सन र श्रमबाट देश सम्भव छ। श्रम काम गर्नुपर्छ बिहानदेखि बेलुका, जसरी चाइना कोरियामा काम गर्दैछ, भारतमा पनि काम गर्दैछ। भारतमा पनि धेरै ठाउँमा मैले देखिरहेको छु दिनरात काम गर्ने मान्छे मैले भेट्छु, कृषिमा त अन्य क्षेत्रमा, निर्माण क्षेत्रमा। त्यस्तो बलियो हामी बन्नु पऱ्यो। त्यसो हुँदा चाहिँ त्यस्ता मान्छे मन पराएकोहरू आउनु सक्छ, आउनु पनि पर्छ। अब सबै मान्छे जो जसलाई देशको माया लाग्छ र केही गर्नुपर्छ भन्ने छ, सबै आउनुपर्छ। र अहिले खुसी लागेको छ यति छोटो समयमा पनि धेरै मान्छेले सम्पर्कमा आउनुभयो।
भनेपछि यो ठाउँ ठाउँमा तपाईँहरूले यो काम गर्ने टिम बनाउँदै हुनुहुन्छ।
अहिले त यही हो।
यो भने चाहिँ काम गर्ने टिम हो।
यो चाहिँ अब काम गर्ने टिम हो। भोलिको दिन अब एउटा भोलिको दिन ठुलो शक्ति पनि हुनसक्छ हामी, होइन? किनभने अब सबै काम गर्ने ठाउँ एक ठाउँ आयो भने त राम्रै हुन्छ जस्तो लाग्छ मलाई। किनभने भोलि एकजनाले मात्रै मेयर साहबले सबभन्दा राम्रो के भन्छ भने हामी जहिले पनि अरूको आशा हेर्दैछौँ, जस्तो ठुल्ठुलो नेताको होइन, केपीको, प्रचण्डको, सेरेको, त्यस्तै रवि लामिछानेको, हर्क साम्पाङको, तर उहाँहरूसँग मोटिभेट जस्तो, तर पुरानोसँग त केही गर्नु सकेन। अब हर्क साम्पाङले के भन्नुभएको छ भने आइनामा जो हेरिन्छ उही हो देश बनाउने भनेपछि आफूले पनि चासो लिनु पर्यो। योले उहाँले चाहिँ प्रेरणा दिएको हो, जस्तो हामी जस्तो युवालाई प्रेरणा दिएको। जस्तो म पनि एउटा व्यक्तिगत हिसाबले मलाई पनि के छ र, म पनि अहिले पहिले राम्रो अहिले गरेको, ग्रेजुएट गरेको, अनि विदेशबाट पनि धेरै अब अफरहरू आएको होइन। अब इभन मलाई त धेरै ठाउँ जस्तो राम्रोसँग जानु सक्छु, अहिले पनि जानु सक्छु, तर पनि एउटा के छ भने होइन, केही समय अब यो समय चाहिँ आफ्नो जीवनको चाहिँ महत्त्वपूर्ण समय, अहिलेको कार्यकाल चाहिँ अब देशमै रहेर केही योगदान गर्नु सकिन्छ कि भन्ने हिसाबले बरु थोरै कमाउला होइन, यहीँ नेपालमै केही सानोतिनो व्यवसाय गरेर बसौँला, त्यो हिसाबले चाहिँ अब हामीले सबैले चासो लिनुपर्छ। र सकभर अब हर्क साम्पाङ जस्तो मान्छे उहाँहरूको विचारलाई चाहिँ सकभर नेपालभरि सक्यो भने हामीले छर्नु, उहाँको विचार, उहाँको सिद्धान्त राम्रो हुन्छ जस्तो लाग्छ।
जस्तो योभन्दा अगाडि पनि 5-6 महिना या अथवा 1 वर्ष अगाडि पनि मेयर साहबले फेसबुकमा नम्बर राख्नु भएको थियो, त्यो चाहिँ हाम्रो प्रसाद राई, त्यसै गरी हाम्रो समीरजीको राख्नु भएको थियो होइन।
हजुर,
त्यति बेला चाहिँ एउटा परीक्षण जस्तो पनि देखियो। अब भन्ने चाहिँ जसरी अहिले नम्बर राखिराख्नु भएको छ, यो भने चाहिँ काम गर्ने सङ्गठन हुँदैछ,
काम गर्ने नि अब पक्कै हामी अब जसरी धेरै ठाउँबाट खुसी पनि लागेको छ। अब जस्तो मेयर साहबको उहाँको अनुपस्थितिमा पनि उहाँ जस्तो, उहाँ त जस्तो अहिले झापा इलाम उहाँ नभए, उहाँ नगए पनि त्यहाँ श्रमदान मजाले भइरहेछ, काम भइरहेछ।
काम भइरहेको छ।
हप्ता एउटा दिन 6 दिन पेटको लागि, एक दिन देशको लागि भनेर त्यहाँ यो नाराको साथ त्यहाँ काम गर्दैछ भनेपछि सबै ठाउँ यसरी भयो भने त एउटा जनतामा एक खालको श्रमको क्रान्ति पनि हो, यो श्रमको क्रान्ति हो, कामको क्रान्ति हो, विकासको क्रान्ति हो। फेरि काम गरेपछि पक्कै नै पनि त्यहाँ केही विकास हुन्छ। र यसै गर्दा चाहिँ पहिलेको यो जति अहिलेको पार्टीहरू पनि छ उहाँहरू पनि सुध्रिने एउटा ऊ हुन्छ। यसले पनि अलिकति ड्यासिङ भन्छ, दनक दिएको जस्तो हुन्छ। उहाँहरूले पनि काम गरोस्। अब अहिले त्यो घरिघरि त गर्नुहुन्छ, कहिले कहिले अब चुनावको बेला मात्रै गर्छ क्या फेरि, तर यो चाहिँ दुःख लाग्छ क्या मलाई। चुनावको बेला चाहिँ फेरि सबै दलले, सबै पार्टीले काम जनताको लागि घरि के अभियान निकाल्ने, के अभियान निकाल्ने होइन, काम गर्ने। तर समग्रमा साँच्चीकै देशको लागि, जनताको लागि, सत्ताको नभएर जनताको लागि, परिवर्तनको लागि चाहिँ काम गर्नु पर्यो।
जस्तो अघि तपाईँले भन्नुभयो नि झापामा इलाममा एक्सर्साइज भइराखेको छ होइन, मेयर साहब नहुँदाखेरि पनि भनेको चाहिँ हर्क साम्पाङ भयो भने मात्रै श्रमदानमा जुट्छन् भन्ने खालको एउटा छ नि त होइन।
हो हो, त्यो चाहिँ गलत हो।
तर
किन हर्क साम्पाङको अब एउटा त उहाँको एउटा विचार भयो क्या, अब त्यो चाहिँ श्रम विचार भनेको नि हर्कवाद, एउटा उहाँको रेभोल्युसन, हर्क साम्पाङको रेभोल्युसन भनेको उहाँले चाहिँ राजनीतिमा ठुलो एउटा के भन्छ रेभोल्युसन ल्याउनु भयो, क्रान्ति ल्याउनु भयो।
रेभुलेसन
त्यो भनेको फेरि हर्क साम्पाङले अरूको राजनीति खोज्नु पनि आएको होइन। उहाँले कहिले पनि अरूलाई चाहिँ सकाउने, अरूलाई गिराउने उहाँको ध्यान हुँदैन। कसरी हुन्छ जनताको सेवा गर्ने, जनता चाहिँ उठोस् भन्ने चाहना छ। त्यसो हुँदा चाहिँ उहाँले अटोमेटिक जनता काम गरेपछि अटोमेटिकली अरू चाहिँ काम नगर्ने र खालि भ्रष्टाचार गर्ने, करप्सन गर्ने, काम नगर्ने, आफै साइड लाग्दै गएको हो क्या त्यो चाहिँ। त्यसो हुँदा चाहिँ जनताले अब चाहिँ आउने समयमा चाहिँ जसले काम गर्छ उसलाई नै चान्स पनि दिनुपर्छ, दिइ पनि रहेछ। तर कति ठाउँ चाहिँ अझै चेतनाको कमी छ। त्यो चाहिँ चेतनाको अब मेसेज चाहिँ, बिउ चाहिँ हामीले सबै ठाउँ छर्नुपर्छ।
अहिले अब पछिल्लो समय के पनि भनिराखेको छन् भने जसरी अहिले तपाईँहरूले सङ्गठन निर्माण गरिराख्नु भएको छ नि, काम गर्ने सङ्गठन, यो चाहिँ पार्टी खोल्नेकै लागि हो कि भन्ने खालको कुरा पनि छ। यो चाहिँ के हो खास चाहिँ, के लाग्छ तपाईँलाई?
होइन, यस्तो अब यस्तोमा चाहिँ अब मलाई पनि फिक्स अब अहिले थाहा छैन, तर पनि मलाई चाहिँ हाम्रो चाहिँ मेरो सरसँग कुराकानी हुँदा चाहिँ अब यो चाहिँ कस्तो हो भने दलीय व्यवस्थामा त हेर्नुहोस् अब बिना दलको पछि अब जस्तो सरकार बनाउनको लागि बिना दल सम्भव छैन।
थाहा छ,
त्यो चाहिँ स्वतन्त्र हिसाबले सबै सांसद भए पनि एउटा सम्भव छैन। त्यसो हुँदा चाहिँ खोल्ने त खोल्न सकिन्छ भविष्यमा एउटा राम्रो शक्ति, तर त्यसको चाहिँ के हुन्छ भने मुख्य एजेन्डै कार्यकारी प्रमुख हुन्छ। त्यसो हुँदा चाहिँ त्यो भयो भने पक्कै पनि यो पार्टी सिस्टमै हट्छ क्या। अब यहाँ फोन आएको छ, पार्टी सिस्टम पनि हट्छ, पार्टी सिस्टम पनि हट्छ।
फोन आएकै छ।
जस्तो हर्क साम्पाङको नेतृत्वमा भोलि सरकार भयो भने उहाँले चाहिँ यो पार्टी सिस्टमै एन्ड गरिदिन्छ, किनभने अहिलेको हिसाबले बहुमत हुँदैन। अनि एकलौटी त्यो चाहिँ यो सिस्टम गलत छ। पार्टी गणतन्त्र चाहिँ रहने तर कार्यकारी प्रमुख रहने, उसले चाहिँ विज्ञहरूको मन्त्री टोली बनाउने, मन्त्रीहरू विज्ञ जुन सेक्टर अहिले के छ भने कृषि मन्त्री भर्छ उसलाई कृषिको क थाहा छैन, उसलाई केही एउटा एग्रिकल्चरको केही थाहा हुँदैन, एउटा ऊर्जा मन्त्री बन्छ उसलाई केही थाहा हुँदैन। त्यो भएर सिस्टम सबै सिस्टम बुझ्ने त्यस्तो मान्छे चाहिँ हुन्छ पछि हर्क साम्पाङ आएपछि। किनभने कार्यकारी प्रमुख हुन्छ राष्ट्रपति, प्रधानमन्त्री, जनताले चुन्ने व्यवस्था हुन्छ। उहाँले चाहिँ सबै मन्त्रीमण्डल चाहिँ विज्ञहरूको चुन्छ र 5 साल चाहिँ ढुक्कै चलाउनुहुन्छ। 5 साल फेरि उहाँले राम्रो काम गरेन भने जनताले फेर्छ र बिचमा पनि राम्रो काम गरेन भने राइट टु रिकल पनि हुन्छ, फेरि फिर्ता बोलाउने पनि हुन्छ कार्यकारी प्रमुखले। त्यसो हुँदा चाहिँ समग्रमा राम्रै हुन्छ जस्तो लाग्छ। तर यसको लागि चाहिँ सबै जनताले अब साथ दिनु पर्यो।
अहिले तपाईँले ठाउँ ठाउँबाट फोन गरिराख्नु भएको छ होइन, के छ अब उहाँहरूले बोलाउनु भयो भने काम गर्ने एउटा सङ्गठन निर्माण गरौँ, एउटा समूह बनाऊँ भन्दै गर्दा बोलाउनु तपाईँहरू के जानुहुन्छ नि होइन?
हजुर, त्यो त अवश्य जानै पर्यो। यो चाहिँ अब देशको लागि हो। अब हाम्रो दुःख, अब दुःख त गर्नै पर्यो। अब देश अब के सेवाको भावनाले लागेको छ। मेयर साहब त अब झन् दिनरात उहाँले काम गर्नुहुन्छ दिनरात होइन। अब उहाँले टाइमको यति इम्पोर्टेन्स दिनुहुन्छ। त्यसो हुँदा हामी पनि उहाँसँग इन्सपायर भएर बिहानदेखि बेलुका चाहिँ होइन देशको लागि लागि परेपछि अब भन्छ जिउ छाडेर लाग्नु पऱ्यो। उहाँको भाषामा भनौँ न मेयर साहबको जिउ छाडेर लाग्नु पऱ्यो। त्यसो हुँदा चाहिँ कति कुरा बिहानदेखि बेलुका म पनि अब जति सक्दो हुन्छ हरेक ठाउँमा कसरी हुन्छ यो हर्क साम्पाङको एउटा रेभोल्युसन एउटा विचारलाई चाहिँ म अब धरानमा पनि प्रयास गर्दैछु, अब अझै प्रयास गर्दैछु, अझै धरान बाहिर पनि अब उहाँले यसरी अवसर दिनुभयो। अब यो फोन आएको छ, म एउटा फोन लिइहालेँ। हजुर नमस्ते। हजुर हजुर सर, हजुर म सत्य घले गुरुङ। उहाँले पनि एकछिनमा गर्छु भन्यो। त्यसो हुँदा चाहिँ अब समग्रमा
भनेपछि अहिले ठाउँ ठाउँबाट तपाईँलाई कल गरिराख्नु भएको छ सेकेन्ड सेकेन्डमा।
हजुर सेकेन्ड
भनेपछि यो कल आएको यसो हेर्दाखेरि पनि बुझ्दाखेरि पनि हर्क साम्पाङको अथवा हर्कवादको अथवा उहाँको भिजनको चाहिँ नि चाहना इच्छा भनेको चाहिँ नि धेरै छ, सबैतिर छ भन्ने खालको कुरा पनि बुझ्न सकिन्छ।
चाहना धेरै छ उहाँको, धेरै रहेछ, धेरै विचार मन पराएर धेरै छ। अब खालि उहाँहरूले चाहिँ अब एउटा जोड्ने वातावरण खोजिराख्नु भएको छ, जस्तै कहाँ कसरी मेयर साहबलाई जोडिने, उहाँको सङ्गठनमा या फिर उहाँको काम गर्ने शैली मन पराएर एउटा टिममा कसरी आबद्ध हुने खोजिरहेछ। अब यो पहिलो चरणमा हामी लिन्छ, पछि अब तर यसमा पनि अब लिँदै जाने, कन्ट्याक्ट लिँदै जाने, पछि चाहिँ फेरि त्यसमा अब तलमाथि के कसो होइन अब कुराकानी गर्दै गएर फिल्टर पनि हुन्छ। कति फेरि अब कति चाहिँ अब अरू दलले पनि उ गर्नु सक्छ, त्यो पनि हो। अरू दलले पनि अब ए त्यहाँ गएर हेर के कसो छ होइन, रणनीति के हुँदैछ भन्ने पनि हुन्छ। त्यसो हुँदा चाहिँ समस्या।
ल
ल फेरि फोन आयो, ल हस् धन्यवाद। ल
ल हस्, धेरै धेरै धन्यवाद। फोन आएको आएकै छ दर्शक महानुभाव। यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङले आफ्नो फेसबुक पेज, आधिकारिक फेसबुक पेजमा चाहिँ सत्य घलेको नम्बरलाई चाहिँ नि राखिदिनु भएको छ। अहिले देशैव्यापी रूपमा चाहिँ नि उहाँलाई सम्पर्क गर्नेहरूको चाहिँ नि तपाईँको अहिले लर्को लागिरहेको छ। अहिले एकदमै व्यस्त हुनुहुन्छ दर्शक महानुभाव। तपाईँहरूले बुझ्नुभयो होला किन र के को लागि यो नम्बर सत्य घले गुरुङको चाहिँ राखिएको छ भन्ने खालको कुरा तपाईँहरूले र हेर्दै गर्नु होला।
उहाँको काठमाडौँ नजिक होइन, काठमाडौँ नजिक होइन उहाँको।
अर्को भिडियोमा आउनेछु। सबैको जय होस्।